नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्रै होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम the insider. दर्शकवृन्द, नेपालको राजनीतिमा विश्व राजनीतिको प्रभाव परेकै कारण भएका सत्ता उलटफेरका घटनाहरू जगजाहेर नै छन्। खास गरी दक्षिणी छिमेकी मुलुक भारत त नेपालको भू राजनीतिक प्रभावमा खुलेरै देखिँदै आएको छ। 2072 सालको संविधान जारी गर्ने समयमा भारतले देखाएको असन्तुष्टिदेखि नाकाबन्दीको घटना सबै सामु छर्लङ्ग नै छ। त्यसबाहेक नेपालको सत्ता राजनीतिमा पनि भारत र चीनको भूमिका प्रत्यक्ष अप्रत्यक्ष रूपमा देखिँदै आएको छ। चाहे राणाकालमा होस् वा चाहे पञ्चायत अनि बहुदल हुँदै गणतन्त्र नै किन नहोस्, नेपाली राजनीतिमा बाह्य प्रभाव र हस्तक्षेप सामान्य बन्दै आएको छ, जसमा भारत र चिनिया प्रभाव विशेष मानिन्छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्रीको कुर्सीमै रहेका बेला सत्ताको चाबी हाम्रो हातमा रहेनछ भन्दै भारतको नेपालमा चल्ने राजनीतिक खेलो फड्कोलाई इङ्कित समेत गरेका थिए। हुन त आफ्नो स्वार्थ अनुकूल तत्कालीन राज परिवारलाई गलाउन नसकेपछि गणतन्त्र ल्याउने नाममा भएको माओवादीको 10 वर्षे जनयुद्ध नै भारतकै इसारामा चल्ने गरेको आरोप समेत लाग्दै आएको छ। 2 वर्ष अघि एमाले र माओवादीको गठबन्धन भत्किएर पुष्पकमल दाहाल प्रचण्डको सरकारमा काङ्ग्रेस जोडिन आइपुग्दा भारतको सदा सयदा प्राप्त गठबन्धन भन्ने चर्चा पनि चलेकै थियो। त्यसको एक वर्षपछि पुनः एमाले र माओवादीको गठबन्धन बन्दा बेजिङतर्फको चलखेलको तिर पनि सोझाउनेहरू प्रशस्तै थिए। 2074 सालमा एमाले र माओवादीले चुनावी तालमेल हुँदै गर्दा वाम एकताको योजना बुनिँदै गर्दा चिनिया सहजीकरणको बात पनि लागेकै थियो। तर यो आरोपलाई एमालेको र तत्कालीन नेकपाको विवादसँगै अदालती आदेशले एमाले र माओवादी अलग हुँदै गर्दा भारतीय जासुसी संस्था रका प्रमुख सामन्त गोयलको नेपाल भ्रमणलाई कारण समेत देखाइएको थियो। 2079 सालको निर्वाचनपछि एमाले र माओवादी मिलेर सरकार बनाउँदा काङ्ग्रेस नेताहरूले नै बेजिङतिर ढल्केको सरकार भन्दै खिसी टिउरी पनि नगरेका होइनन्। यसले पनि देखाउँछ नेपालको भू राजनीतिमा उत्तरी र दक्षिणी छिमेकीको राजनीतिक घर्षण हुने गरेको प्रष्ट देखिन्छ। वर्तमान केपी शर्मा ओली प्रधानमन्त्री बनेदेखि नै असन्तुष्ट भारत सत्ता फेरबदलको कसरतमा छ भन्ने बहस चल्दै आएको छ। यही मेसोमा भारतीय जनता पार्टीका विदेश विभाग प्रमुख समेत रहेका प्रभावशाली नेता विजय चौथाइवालेको पछिल्लो नेपाल भ्रमणले थप संशय नै पैदा गरिदिएको छ। दर्शकबिन, यसरी अघिल्लो हप्ता 3 दिने नेपाल भ्रमणमा आएका चौथाइवालेको सक्रियता र प्रधानमन्त्री केपी शर्मा ओली 3 पूर्व प्रधानमन्त्री सहित 19 जनासँग उनले भेटेर फर्किएका थिए। उनले संसदभित्रका काङ्ग्रेस, एमाले, माओवादी, रासोपा, लोसपा र जनमत पार्टीका नेतृत्व र दोस्रो तहका नेताहरूसँग अलग अलग भेटवार्ता गरे। गत बुधबार काठमाडौँ ओर्लिएका उनले प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाललाई भेटेका थिए। शुक्रबार काठमाडौँ छाड्नु पूर्व उनले एमालेका महासचिव शङ्कर पोखरेलसँग भेटे भने एमालेका नेता समेत रहेका उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलसँग पनि छुट्टा छुट्टै भेटवार्ता गरे। त्यस्तै माओवादी उपमहासचिव वर्षमान पुन र राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापति डीपी अर्याल र उपाध्यक्ष स्वर्णिम वाग्लेलाई पनि दिल्ली उड्नु पूर्व उनले भेट गरेका थिए। साथै उनले काङ्ग्रेस नेताहरू शेखर कोइराला, गगन थापा, प्रकाश शरण महत, एनपी साउद र उदय शमशेर राणा, त्यस्तै गृहमन्त्री रमेश लेखक र परराष्ट्र मन्त्री आरजू देउबा राणा हुँदै माओवादी नेता जनार्दन शर्मालाई पनि उनले छुट्टा छुट्टै भेटवार्ता गरेका थिए। यति मात्र होइन, उनको भेटको लिस्टमा लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर र जनमत पार्टीका अध्यक्ष सीके राउत पनि समेटिएका थिए। हुन त भारतीय नेता नेपाली नेताको चुलोसम्म पुग्ने गरेको कुरा कुनै नौलो र अनौठो विषय पनि होइन। चौथाइवालेले नेपाली नेताहरूका लागि भारतको शक्ति केन्द्र भाजपासँग सम्बन्ध स्थापित गर्ने सेतु जस्तै रूपमा उनले भेटवार्ता गरेका हुन्। त्यसमाथि अहिलेकी परराष्ट्र मन्त्री आरजू राणासँग राखी बाँधेको सुमधुर सम्बन्धका कारण पनि उनलाई यता आउन र बस्न थप सहजै छ। दिल्लीमा आरजूको आतिथ्य उनकै न्यानो र सौहार्दपूर्ण हुनुमा राखी सम्बन्धले भूमिका खेलिरहेको समेत विश्लेषण हुने गरेको छ। नेपालमा काङ्ग्रेस र एमालेको गठबन्धनमा गडबड हुँदैछ र प्रमुख सत्ता साझेदार नेपाली काङ्ग्रेस सरकारसँग असन्तुष्ट छ भन्ने सन्देश प्रवाह भइरहेका बेला चौथाइवालेको यो भ्रमणलाई नेपालको आन्तरिक राजनीतिसँग पनि जोडिएर हेरिएको छ। हुन त उनले यो भ्रमण भारतको जम्मू कश्मीर स्थित पहलगाम घटनापछि भारतका पक्षमा नेपालको प्रष्ट समर्थनको प्रस्ताव र भारतले नेपालमा राजतन्त्र र हिन्दू राष्ट्र नचाहेको प्रष्ट सन्देशका रूपमा हेरिएको बताइएको छ। तर सदैव सत्ता फेरबदलमा हुने हस्तक्षेपलाई लिएर अहिले पनि त्यही खेलको रूपमा हुन सक्ने बताइएको छ। जुन कुरा आइतबार सिंहदरबारमा प्रधानमन्त्री ओली र माओवादी अध्यक्ष प्रचण्डको भेटलाई लिएर संशयका रूपमा उठाइएको छ। ओली र प्रचण्डको भेट संक्रमणकालीन न्याय र समसामयिक विषयमा छलफल गर्न भएको भनिएको उक्त भेटमा संलग्न माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले पुष्टि गर्ने प्रयास गरेका छन्। उक्त भेटमा ओलीको आसन र प्रचण्डको हाउभाउले फरक सन्देश दिने विश्लेषण समेत सुरु भएको छ। तर यो कुरालाई पुनले भने स्वीकार गरेका छैनन्। उनले यो भेट नितान्त संक्रमणकालीन न्यायसँग सम्बन्धित विषयमा छलफल भएको भन्दै प्रधानमन्त्री ओलीले अध्यक्ष प्रचण्डलाई अहिलेसम्म भएका उपलब्धिको जानकारी गराएको बताउँछन्। संक्रमणकालका पीडितहरूले प्रधानमन्त्री ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग आफ्ना सरोकारका विषयवस्तुहरू राखेको र सोमबार अध्यक्ष प्रचण्डसँग भेटेर छलफल गरेको पुनको भनाइ छ।
टिआरसी सम्बन्धी खास गरी पीडित पक्ष र विभिन्न सरोकारवालाहरूले उठाएका विषयहरू, चर्चा भएका विषयहरूमा र त्यसबारेमा भइरहेको प्रक्रियाको विषयमा प्रधानमन्त्रीज्यूसँग विपक्षी दलको प्रमुख प्रतिपक्षी दलको नेताको हैसियतले आज उहाँका जिज्ञासाहरूमा छलफल गर्ने काम भयो। प्रधानमन्त्रीले अहिले भइरहेका प्रक्रियाहरू, त्यसै गरी पीडितहरूले उहाँसँग उठाएका सरोकारका विषयहरू, त्यसै गरी नेपाली काङ्ग्रेसका सभापतिज्यूसँग पनि भिक्टिमहरू गएर आफ्नो सरोकार राखेको रहेछ। भोलि नै पनि प्रमुख प्रतिपक्षी दलका नेता कमरेड प्रचण्डसँग उहाँहरूले समय लिनुभएको छ छलफलको लागि। त्यही विषयहरूमा छलफलहरू भयो। यो प्रक्रियालाई सकारात्मक रूपले अगाडि बढिराखेकै हामी पायौँ र खास गरी यो चाहिँ कहाँ पुग्यो, के भइरहेछ भन्ने विषयमा प्रधानमन्त्रीले अध्यक्ष प्रचण्ड प्रमुख प्रतिपक्षी दलका नेतालाई जानकारी गराउनु भयो। यही नै आज। त्यही सर्ट लिस्टहरू बाहिर आएपछि सरकारवालाहरूले केही आफ्नो सरोकारहरू राख्नुभएको रहेछ सम्मानित प्रधानमन्त्रीसँग, त्यसै गरी नेपाली कङ्ग्रेसका सभापतिज्यूसँग। भोलि नै कमरेड प्रचण्ड प्रमुख प्रतिपक्षी दलका नेतासँग पनि आफ्नो सरोकार राख्ने समय लिनुभएको छ। त्यस विषयमा नै चर्चा भयो। निश्चय पनि उहाँहरूको सरोकार आफ्नो ठाउँमा छ, तर प्रक्रिया स्मुथली नै सकारात्मक रूपले नै अगाडि बढिराखेको हामीले पायौँ। त्यही नै ब्रिफिङ भयो।
दर्शकबिन, यही कुराको छनक प्रचण्डले सोमबारको प्रतिनिधि सभा बैठकमा समेत दिएका छन्। नीति तथा कार्यक्रममाथि छलफल सुरु भएको उक्त बैठकमा आफ्नो सम्बोधन गरेका प्रचण्डले काङ्ग्रेस र एमालेको सत्ता सहकार्यलाई चिडाएर लाभ लिन खोजेको देखिन्छ। यसअघि पनि सार्वजनिक मञ्चदेखि पार्टीका आन्तरिक बैठकमा समेत वर्तमान सरकारको आयु लामो नरहेको बताउँदै आएका प्रचण्डले यही छनक सोमबारको संसद बैठकमा पनि दिएका हुन्। काङ्ग्रेसभित्रै एक समूह वर्तमान सरकारका काम कारबाहीप्रति असन्तुष्टि ओकलिरहेको मौकालाई छोप्दै प्रचण्डले त्यसमा घिउ थप्ने काम गरेको पनि प्रष्ट नै देखिन्छ। 2/3 सरकारको बेलुन फुटिसकेको दाबी गरेका उनले एक महिना बितिसक्दा पनि एउटा गभर्नर नियुक्ति गर्न नसकेको, हरेक नियुक्ति र निर्णयमा स्वार्थ समूह नै हाबी भएको आरोप लगाउँदै सार्वजनिक संस्थानमा चरम राजनीतिकरण भइरहेको समेत बताउन भएका छन्। प्राविधिक रूपमा अहिलेको सरकार नढलेको भए पनि जनताको मन मस्तिष्कमा सरकार ढले जस्तै भएको प्रचण्डको भनाइरहेको छ।
महिना दिन बितिसक्दा पनि एउटा गभर्नर नियुक्ति गर्न सक्नु भएको छैन तपाईहरूले। दुई तिहाईको चाहिँ अहंकार त अब मैले हेर्दा त त्यो बेलुन फुटिसकेको देख्छु। हरेक नियुक्ति र निर्णयमा स्वार्थ समूह नै हाबी छन्। जनताले सेवा प्रवाह सहज रूपमा पाउन सकेका छैन। सार्वजनिक संस्थानहरूमा चरम राजनीतिकरण भइरहेको छ। 10 महिना बितिसक्दा पनि लोकका अगाडि गठबन्धन बनाउन जे भनेर 7 बुँदे सहमति गर्नुभएको थियो त्यसतर्फ अहिले कसैको ध्यान गएको देखिँदैन। संविधान संशोधनको कुरा त धेरै परको कुरा भयो। हिजो मैले खबरदारी गरेको थिएँ, आज त्यही कुरा तपाईँहरूको असन्तुष्टि बनेको छ। मैले भनेको थिएँ सरकार आफ्नै बोझले ढल्छ भनेर मैले भनेको थिएँ त्यति बेलै। प्राविधिक रूपमा त सरकार अहिले ढलेको छैन, तर साँच्चै जनताको मनमा म अहिले देशभरि घुमेर पनि आएको छु, अझ मुख्यतः तराई मधेसमा जनताको मन मस्तिष्कमा यति बेला नैतिक रूपले भन्ने हो भने सरकार छैन, सरकार ढलिसकेको छ। तर मेरो चिन्ता हिजो पनि थियो र आज पनि म त्यही भन्छु, सरकारको कार्यशैलीले तपाईँहरू मात्रै ढल्दै हुनुहुन्न, त्यसबाट लोकतन्त्रमाथि नै प्रहार गर्ने शक्ति बढिरहेको छ। लोकतन्त्रमाथि बाहिरबाट भन्दा सरकारकै काम कारबाहीका कारण बढी खतरा पैदा हुने त होइन, सबैतिर यो प्रश्न उभिएको छ। म सम्माननीय प्रधानमन्त्रीजीलाई गम्भीर ढङ्गले ध्यान आकर्षण गराउन चाहन्छु। तपाईँहरू अहिले प्राविधिक रूपमा त सरकार बलियो नै छ, तर जनभावना, जनमत, जनताको मनोविज्ञानलाई गहिरो गरी विचार गर्नुहोला। सरकारकै कार्यशैलीले जन्माएको असन्तुष्टिलाई प्रतिगमनतिर प्रतिक्रियावादीहरूले लैजाने जमर्को गर्दै गरेको हामी सबैले देखेका छौँ र त्यसको साक्षी हामी स्वयं छौँ। म प्रश्न गर्न चाहन्छु, अहिले चौतर्फी रूपमा लोकतन्त्रमाथि सुनियोजित आक्रमण भइरहेको बेला सरकारले ल्याएको नीति तथा कार्यक्रमले झनै निराशा बढाउँदैन र? सत्तारूढ दलका इमान्दार र लोकतन्त्रप्रति इमान्दार मान्नेहरूसँग समेत म यो विषयमा गम्भीर रूपले विचार गर्न अनुरोध गर्न चाहन्छु। भर्खरै मात्रै हाम्रो पार्टीले हुलाकी मार्ग केन्द्रित तराई मधेस जागरण अभियानको समापन गरेको छ। यो अभियानका क्रममा लाखौं जनतासँग प्रत्यक्ष संवाद भयो र जनताका पीर मर्का र समस्या हामीले नजिकबाट सुन्ने कोसिस गर्यौं। हामीले के पायौं भने जनतामा परिवर्तनको चाहिँ हुटुटी छ, उनीहरूमा व्यवस्थाप्रति भन्दा कुशासनप्रति आक्रोश छ। जनता समावेशी लोकतान्त्रिक गणतन्त्रप्रति प्रतिबद्ध छन्, तर उनीहरूमा राज्यको दोहन गरेर सीमित समूहको स्वार्थमा तल्लीन सरकार त्यसमा तल्लीन भएको कुरामा वितृष्णा छ। जनताले सामाजिक न्याय खोजेका छन्, सामन्तवादका सबै खाले अवशेषको अन्त खोजेका छन्, जातीय विभेद र महिला हिंसाबाट मुक्ति खोजेका छन्, समन्यायिक विकास खोजेका छन्। हुलाकी राजमार्गलाई आत्मनिर्भर कृषि अर्थतन्त्रको मेरुदण्ड मानेर उद्यमशीलताको तीव्र विकास खोजेका छन्। सिँचाइ, मल बिउको व्यवस्था र व्यवस्थापन ठिक ढङ्गले होस् भन्ने उनीहरूले चाहेका छन्।
हामीले इतिहासको रथ उल्ट्याउन खोजे प्रतिगामी तत्त्वहरूलाई परास्त गर्न र लोकतन्त्रको विकल्प अझ उन्नत लोकतन्त्र मात्रै हो भन्ने स्थापित गर्न नीति तथा कार्यक्रमलाई समेत त्यही रूपमा परिमार्जन गर्न जरुरी छ। यसलाई मूर्त र ठोस कार्यक्रमसहित बजेटसँग सामञ्जस्य गर्न सकिने गरी ल्याउनु पर्दछ भन्ने मेरो अनुरोध छ। सरकार यस विषयमा गम्भीर बनोस्। हामी चाहन्छौँ नीति कार्यक्रमले देशमा सरकारप्रति जनआक्रोश घटाओस्, जनसरोकार जनअपेक्षालाई सम्बोधन गरोस्, सकारात्मक भाष्य निर्माण गरोस्। अधिकार प्राप्तिका लागि महिनौँ दिनसम्म शिक्षकहरू राजधानीका सडकमा प्रदर्शनमा उत्रिनु पर्ने वातावरणको अन्त्य होस्। कर्मचारी, चिकित्सक, लघुवित्त पीडित, सहकारी पीडितहरूले आन्दोलनमा आउने वातावरण नबनोस्। सङ्घीय समावेशी लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्दै विकास र समृद्धितर्फ अगाडि बढ्ने, उत्पादन, उत्पादकत्व वृद्धि र रोजगारी सिर्जना जस्ता तथा युवा शक्तिलाई विदेश पलायनबाट रोक्न पहल गरोस्।
दर्शकबिन, यसरी प्रचण्डको पटक पटक सरकार ढाल्ने अभिव्यक्ति आफ्ना अध्यक्ष समेत रहेका प्रधानमन्त्रीमाथि लगाइएको लान्छनालाई लिएर एमाले पंक्ति त्यति खुसी देखिँदैन। सरकारको नेतृत्वमा रहेको कारण प्रतिपक्षी दलहरूमाथि यति साह्रो प्रत्युत्तरमा उत्रिन नसकेको एमाले भित्रभित्र भने गुम्सिएको छ। एकाध नेताहरूले सार्वजनिक रूपमा बोले पनि खुल्ला रूपमा प्रचण्डको प्रतिकार सरकारको बचाउमा एमाले खुलेर बोलेको देखिएको छैन। अर्कोतर्फ काङ्ग्रेस महामन्त्री गगन थापा, विश्वप्रकाश शर्मादेखि शेखर कोइरालासम्मले सरकारको औचित्य र कमजोरीलाई सार्वजनिक रूपमा नै छताछुल्ल हुने गरी पोखिदिएपछि एमाले सकसमा देखिन्छ। यही कुराको थोरै आक्रोश एमाले सांसद सूर्य थापाले संसद बैठकमा पोख्न भ्याएका छन्। ओली नेतृत्वको सरकारले काङ्ग्रेससँगको सहमतिमा काम गरिरहेको दावी गरेका उनले दिनहुँ सरकार विरुद्ध चलखेल भइरहेको भन्दै असन्तुष्टि पोख्न भ्याएका थिए। प्रचण्डप्रति इङ्कित गर्दै आजै सरकार ढल्छ, भोलि नै ढल्छ, मैले सबै मिलाइसके, अब रहँदैन जस्ता वक्तव्यबाजीले हरेक दिन मिडिया रङ्गिने र समाजमा ध्वनि प्रदूषण हुने क्रम जारी रहेको तर सरकार अघि बढिरहेको थापाको भनाइ छ। साथै सांसद थापाले काङ्ग्रेसका केही नेताहरूमाथि रोष प्रकट गर्दै लोकप्रियतावादको दुष्प्रभाव रहेको समेत भन्न भ्याएका छन्। सरकार सात बुँदे सहमतिको जगमा बनेको भन्दै उनले सरकारमा एमालेकरण कसरी भयो त्यो देखाउनु पर्दैन भन्दै अस्थिरतालाई मलजल गर्ने काम सत्ता साझेदार काङ्ग्रेसलाई नगर्न समेत आग्रह गरेका छन्।
सुरुमा 24 महिना र त्यसपछि बाँकी अवधि नेतृत्व गर्ने घोषणाका साथ सरकार बनेर सहमतिमा काम अघि बढिरहेको छ। सरकारको नीति तथा कार्यक्रम पनि आइसकेको छ। तर त्यस यता दिनौँ सरकार विरुद्धका चलखेल जारी छन्। आजै सरकार ढल्छ, भोलि नै ढल्छ, मैले सबै मिलाइसकेँ, अब रहँदैन जस्ता वक्तव्यबाजीहरूले हरेक दिन मिडिया रङ्गिने र समाजमा ध्वनि प्रदूषण हुने क्रम जारी छ। तर सरकार अघि बढिरहेको छ। त्यस्ता वक्तव्यहरू र झुटो बकवासहरू निरर्थक साबित भएका छन्। त्यस्तो बोल्ने नेतृत्वलाई कतिवटा जिब्रा भएका र अहोरात्र कति झुटो बोल्न सक्ने काबिल नेता मानेर सुनिरहनु पर्ने हो हामी नेपालीहरूले। म यो विशेष समयमा यो कुरा राख्न चाहन्छु। सम्मान्य सभामुख महोदय, पछिल्लो 20 महिनाको हामीले शासन देखेकै हौँ। पाकिस्तानी मोडेलको अभ्यास त्यतिखेर नथालिएको होइन। कति फाइल खोल्ने हुँकार गरिएको थियो, तिनको हविगत के भएको छ त्यो नदेखिएको होइन। त्यसको भोगाई आज भद्रबन्दी गृहमा टोपबहादुर रायमाझी मान्यज्यूले भोग्नु पनि भइरहेको छ। कुशासनका अनेक रूप त्यसरी प्रकट भएकै थिए। सुन तस्करीले सिङ्गो देश पहेँलपुर भएकै थियो। अनि त्यो सबै गर्ने मुहानहरू आज त बन्द छन्। त्यो बन्द भइसकेपछि के छ भने अस्थिरता मौलाउने खालका वक्तव्यबाजीहरू बढिरहेका छन्। म चाहिँ के भन्न चाहन्छु भने भर्खरै 25 करोड युरो र डलर सहितको ट्रक पक्राउ भयो। त्यो ट्रक कसले चाहिँ त्यो ट्रक कसको थियो र त्यसमा संलग्न कसका कार्यकर्ता थिए त्यो लक्षित छैन र त्यो थाहा छैन र अनि छटपट्टि कता भइरहेको छ त्यो पनि जानकारी छैन र म यो कुरा राख्न चाहन्छु। सम्मान्य सभामुख महोदय, आज संविधान बमोजिम शपथ खाएर यही बैठकमा उपस्थित हामीमध्ये केही माननीयज्यूहरूलाई पनि लोकतन्त्र गणतन्त्र होइन, वंशानुगत शासन र कथित राजा चाहिएको छ। चैत 15 गतेको तिनकुने काण्डले राजा चाहनेहरूको असलियत स्पष्ट गरिसक्यो। नागरिकका घरमा आगजनी गर्ने, तोडफोड गर्ने, लुटपाट गर्ने, चोरी गर्ने र डकैतीको बलमा कस्ता कस्ता हरकत भए। सांसदहरू, वरिष्ठ नेता, महामन्त्री, सम्भव व्यक्तिहरू सकेसम्म चुले निम्तो त्यहाँ पार्टीका नेता कार्यकर्ता जाने, उत्पातमा संलग्न हुने, राजा चाहिन्छ भन्ने, व्यवस्था बदल्न खोज्ने र पार्टी तर बाहिर आएर त्यो उत्पातको जिम्मेवारी लिन पर्यो भने पानी माथिको ओभानो हुन खोज्ने, यस्तो गर्न मिल्छ? सम्मान्य सभामुख महोदय, म मित्रहरूलाई भन्न चाहन्छु, व्यवस्था यसरी बदलिँदैन, व्यवस्था लुटपाटबाट बदलिँदैन, व्यवस्था आगजनीबाट बदलिँदैन, व्यवस्था बियर चोरेर बदलिँदैन। त्यसो भएर सपना नदेख्नुहोस्, निद्राबाट बिउजाउनुहोस्, जाग्नुहोस् र यथार्थलाई आत्मसात गरेर अघि बढ्नुहोस्। कम्तीमा छिपछिपे सहकारीको बचत दुरुपयोगमा संलग्न आफ्नो सांसद गीता बस्नेत कहाँ हुनुहुन्छ? कानुनी प्रक्रियामा ल्याउन सहयोग गर्नुहोस्। म यो कुरा जोरदार रूपमा ध्यान आकर्षण गराउन चाहन्छु। सम्मान्य सभामुख महोदय, सत्ता साझेदार दलहरूभित्र नेतृत्व तहमा कहिलेकाहीँ लोकप्रियतावादको दुष्प्रभावले पनि काम गरिरहेको देखिन्छ। म लोकप्रियतावाद कसरी प्रकट हुन्छ भन्ने कुराको एउटा दृष्टान्त राख्नै पर्ने भएर यहाँ राख्न गइरहेको छु। माननीय ऊर्जा मन्त्रीले नेपाल विद्युत प्राधिकरणका एकजना कार्यकारी निर्देशकलाई हटाउनुभयो। उहाँले पहिले धेरै स्पष्टीकरण सोध्नुभयो, स्पष्टीकरण दिनेले दिनु भएन, अनि उहाँले पटक पटक सोध्नुभयो, अन्तिममा हटाउनुभयो। ठिक गर्नुभयो कि बेठिक गर्नुभयो, सरकारले निर्णय गर्यो, मन्त्री परिषदले निर्णय गर्यो, म त्यतातिर केही बोलिनँ। तर ऊर्जा मन्त्री नेपाली कङ्ग्रेसको प्रतिनिधित्व गर्नुहुन्छ कि गर्नुहुन्न? गठबन्धन सरकारको अभ्यास र कार्य तरिका कस्तो हुन्छ यसको हेक्का छैन र? ऊर्जा मन्त्रीको प्रस्तावमा उहाँ हट्नुभयो अनि गाली प्रधानमन्त्रीलाई, दोष प्रधानमन्त्रीलाई।
दर्शकबिन, यता वर्तमान सत्ता समीकरण बनेदेखि नै असन्तुष्टि पोख्दै आएका काङ्ग्रेस नेता शेखर कोइराला पछिल्ला दिनमा थप आक्रामक रूपमा प्रस्तुत भएका छन्। काङ्ग्रेस सत्तामा रहे पनि सरकारमा नरहेको बताउने गरेका शेखरले दुई दलीय संयन्त्र बनाएर सरकार चलाउनु लज्जाको विषय भएको भन्दै त्यसको खण्डन समेत गर्ने गरेका छन्। केन्द्रमा मात्रै होइन, स्थानीय तहसम्म नै दुई दलीय संयन्त्र बनाउने कोसिस भइरहेको भन्दै यसलाई तोड्न समेत उनले आग्रह गरेका छन्। साथै कोइरालाले सरकार गठनका बेला भएको 7 बुँदे सहमति कार्यान्वयनमा सरकार चुकेको समेत बताउने गरेका छन्। 7 बुँदे सहमतिमा उल्लेख संविधानमा संशोधन, आर्थिक सुधार, भ्रष्टाचार निर्मूल गर्ने, दण्डहीनताको अन्त्य गर्ने, सुशासन कायम लगायतका काम गर्न किन नसकेको भन्दै प्रश्न उठाएका उनले एमाले काङ्ग्रेसको 2/3 संख्याले नभई सदनभित्र रहेका सबै दलका साथै सरोकारवालाको राय लिएर मात्रै संविधानको पुनरावलोकन गर्नुपर्ने बताएका छन्। वर्तमान सरकार ढल्नै लाग्यो भनेर आफूलाई लगाइएको आरोप सत्य नभएको भन्दै कोइरालाले वर्तमान सरकारलाई असफल हुने छुट नरहेको समेत उल्लेख गरेका छन्।
मैले एउटा कुरा चाहिँ नि 7 बुँदे सम्झौतामा यो सरकार बनेको हो। त्यो 7 बुँदेका कुराहरू जुन छन् नि, संविधानमा पुनरावलोकन गर्ने कुरा, तपाईँको आर्थिक सुधारका कुरा, भ्रष्टाचारलाई निर्मूल गर्ने कुरा, दण्डहीनताको अन्तको कुरा, सुशासन दिने कुरा, त्यो कुराहरूमा चाहिँ नि सरकार चुकेको छ। त्यो कुराहरू जरुरी छ। र संविधानमा पुनरावलोकन गर्ने कुरा चाहिँ नि यो नेपाली कङ्ग्रेस र एमालेको 2/3 बहुमत छ भनेर बनाउने होइन। संविधान त तपाईँको पुनरावलोकन भनेको सबै दल, संसदभित्र भएका दलहरूको प्रतिनिधित्व गरिकन र सरोकारवालाहरू, स्टेक होल्डर्सहरू भन्छ नि, स्टेक होल्डर्सहरूलाई पनि समावेश गरिकन उनीहरूको पनि राय लिएर अगाडि बढ्न सक्यो भने समय लाग्छ। संविधान पुनरावलोकन गर्ने भने समय लाग्ने कुरा हो, तर 9 महिना भइसक्यो, सुरु गरेको भए हुन्थ्यो।
दर्शकबिन, यसरी हेर्दा वर्तमान 2/3 जग जति बलियो र विश्वासिलो हुनुपर्दथ्यो त्यो अनुसारको देखिँदैन। यही अस्थिरताको भेल छोप्ने वर्तमान व्यवस्थाधारीहरू तल्लीन छन्। जनतामा उत्साह भर्ने काम वर्तमान सरकारबाट हुन नसकेको आरोप लाग्दै आएको छ भने अर्कोतिर बढ्दै गएको भ्रष्टाचार र त्यसका लागि सरकारले चाल्न नसकेको कदम, युवाहरूको विदेश पलायन जस्ता कुराले पनि थप मलजल गरेको छ। अर्कोतिर प्रमुख प्रतिपक्षी दलबाट सरकार ढाल्ने भन्दै आएका बारम्बारका अभिव्यक्ति, दक्षिणी मुलुक भारतले देखाएको अनुदार व्यवहार र भारतीय नेताको नेपाल भ्रमणले पनि अनेक शङ्का उब्जाएको देखिन्छ। अर्कोतर्फ सत्ताको प्रमुख सहयात्री काङ्ग्रेस नै असन्तुष्ट बन्नुले पनि नयाँ सत्ता समीकरणको विषयले प्राथमिकता पाएको प्रश्न छ। त्यसैगरी चौथाइवालेको 3 दिने नेपाल बसाई, ओली प्रचण्डको भेट र संसदमा देखिएको खासखुसले पनि सरकार परिवर्तनको संकेत देखिएको हो। हवस् त आजलाई the insider यति नै। म सुदर्शन आचार्यलाई पनि बिदा दिनुहोस्। टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।